हेलो, नमस्ते, जय मसीह यहाँ सम्पूर्णलाई। आज म फेरि पनि तपाईँको बिचमा आएकी छु र आज चाहिँ मैले भोगेको केही कुराहरू चाहिँ तपाईँको बिचमा सेयर गर्न चाहेँ। केही समय अगाडि म जमलमा काम गर्थेँ अनि त्यतिखेर काम गर्दै आउने क्रममा चाहिँ यस्तै बर्खाको समय थियो। अनि बर्खाको समय हुँदाखेरि चाहिँ म आउँदै थिएँ, यहाँ चाहिँ मान्छेको आउँदै थिएँ। अनि आउँदै गर्दाखेरि चाहिँ एकदमै ठुलो पानी परेको थियो। हजुरहरूलाई थाहै छ, काठमाडौँ भ्यालीभित्र जब पानी पर्छ नि, अनि पानी पर्दाखेरि चाहिँ पुरा बाटोमा चाहिँ पुरै स्कुटर नै डुब्ने गरेर होइन पानी बहिरहेको हुन्छ। अनि त्यतिखेर पनि म एकदमै, किनकि मेरो चाहिँ लास्ट गाडी मैले जसरी नै घर जाने पाउनुपर्छ भन्ने हिसाबले म कुद्दै आइरहेको अवस्था थिएँ। अनि मेरो चाहिँ टार्गेट के थियो भने म जमलदेखि रत्नपार्क बस पार्कसम्म आइपुग्दाखेरि म 3 मिनट भित्र चाहिँ आइपुग्छु भनेर मेरो टार्गेट हुन्थ्यो। त्यतिखेर म कुद्दै आउँथेँ अनि म टाइम हेरेर यति छिटो कुद्थेँ है। अनि यदि मैले लास्ट गाडी पनि पाएन भने मैले ट्याक्सी रिजर्भ गरेर घर आउनुपर्छ भन्ने हुन्थ्यो। त्यतिखेर पठाउको पनि त्यति ऊ थिएन है, पठाउ पनि थिएन। अनि त्यतिखेर इनड्राइभ केही पनि थिएन है, लकडाउनभन्दा अगाडिको कुरो हो। अनि त्यस पछाडि चाहिँ आउँदै गरेँ। अनि जब म त्यो जमलको पुल आइपुग्दै गर्दाखेरि चाहिँ पानी ठुलो आएको कारणले गर्दा पानी चाहिँ लगभग हाम्रो घुँडा घुँडासम्म आइपुग्न लागेको थियो। अनि त्यसपछि म त्यस्तो भए पनि मैले चाहिँ के गरेँ भने म प्रायः जुत्तै लाएर हिँड्थेँ। अनि त्यतिखेर चाहिँ मैले अफिसको चप्पल लाएर अनि म आउँदै थिएँ। आउँदै गर्दाखेरि चाहिँ एउटा गाडी यस्तो रेसले आयो कि उसले कन्ट्रोल पनि गर्न सकेन क्या। अनि कन्ट्रोल पनि गर्न सकेन। अनि त्यसपछि त्यो गाडी मेरो साइडबाट, किनभने म लाइट भएको कारणले गर्दा म कुनै कुरा नहेरिकन म एकदमै कुदिरहेको थिएँ। अनि त्यो गाडी मभन्दा अगाडि गयो। अनि केही समय अगाडि गइसके पछाडि त्यो गाडीले पानी मलाई पुरै छ्याप्यो क्या। अनि म आधी आधी साइड मेरो चाहिँ भिजेको थियो। अनि मलाई त्यो भिजेको पनि मतलब भएन क्या, गड के भइरहेछ भन्ने भयो। अनि त्यसपछि म गएँ। अनि गइसके पछाडि चाहिँ अनि पर पुगेर एकछिन रोक्यो त्यो गाडी। रोकिसके पछाडि उसले भन्यो, एकदमै सरी, मेरो गाडीको स्पिड भएको कारणले गर्दा तपाईँ भए पनि मैले त्यो ब्रेक लगाउन सकेन, मैले स्लो आउनु पर्ने थियो, मैले सकेन, I'm sorry भनेर उसले चाहिँ भनेर गयो। अनि त्यसकै बादमा केही समय पछाडि चाहिँ म त्यही बाटो हुँदै जाँदाखेरि चाहिँ एउटा गाडी आयो। अनि म त्यो खाल्टोमा पानी जमिरहेको गाडी, त्यो खाल्टोमा चाहिँ पानी जमिरहेको, अब यो गाडी आइसके पछाडि यसमा केही गरेर फसिहाल्यो भने मलाई त्यो पानी छ्यापिन्छ भन्ने डरले म चाहिँ साइडमा बसेको थिएँ। तर त्यो मान्छेले चाहिँ त्यो पानीमै लागोस् भनेर होइन घुराएर त्यो गयो क्या। अनि यहाँ दुई प्रकारको नेचर भएको बानी बेहोरा होइन, कसैले चाहिँ तपाईँको त्यो व्यक्तिलाई म हानि गर्छु भनेर एउटा हानि गर्छु नै भनेर चाहिँ उसले लागि परेको हुन्छ भने कोही व्यक्तिले चाहिँ म गर्दिनँ तर गइ भइहालेको खण्डमा चाहिँ म माफी माग्छु या सरी भन्छु भन्ने टाइपको मान्छेहरू चाहिँ हुँदो रहेछ। अब म तपाईँलाई यो कुराबाट के बताउन चाहन्छु भने तपाईँ र म यो संसारमा जिइरहेका छौँ होइन, कतिपटक हामी हिँड्छौँ, खान्छौँ, बस्छौँ, घुम्छौँ, हरेक ठाउँमा पुग्छौँ पनि। अनि त्यो पुग्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो एउटा चाहना, मोटिभ चाहिँ के हुनुपर्छ, एउटा चाहना चाहिँ के हुनुपर्छ भने कसैलाई असर पुर्याउने चाहना चाहिँ हुनु हुँदैन। अनि मलाई त्यो कुराले चाहिँ मेरो हृदयमा चाहिँ यस्तो आनन्द आइरहेको थियो कि त्यो मान्छेले मलाई आधी पानी छ्यापेर गए तापनि त्यो मान्छेले चाहिँ मलाई सरी भन्यो, त्यो चाहिँ उसको गल्ती थिएन, हुन त त्यो रोडकै गल्ती थियो होइन, तर पनि त्यो मान्छे, त्यो व्यक्तिले भन्यो नि त। अनि कतिपटक हामीलाई चाहिँ कुनै कुराहरू हाम्रो जीवनमा झट्ट घटिदिँदाखेरि हामीलाई त्यो सामान्य लाग्न सक्छ क्या, तर दोस्रो व्यक्ति जो हाम्रो अगाडि उभिरहेको छ, हामीलाई अब्जर्भ गरिरहेको छ, हामीलाई हेरिरहेको छ, हामीलाई चाहिँ उसले हामीबाट केही कुरा लिनको लागि बसिरहेको हुन्छ या हामीबाट कुनै कुरा हामीलाई दिनको लागि बसिरहेको हुन्छ, त्यो व्यक्तिहरूले तपाईँबाट के म्यासेज पाउँछ, यो चाहिँ हामीले एकदमै विचार पुर्याउनु पर्ने कुरा छ। मैले उदाहरणसहित किन बताएँ भने हामी यस्तो समाजमा जिरहेका छौँ अहिले नि, वरिपरि हामी हेर्छौँ भने नि तपाईँ र मलाई सहयोग गर्ने, तपाईँ र मेरो हरेक कुराहरूमा सहायता गर्ने व्यक्ति चाहिँ कोही पनि हुँदैन। अनि त्यो भिडमा चाहिँ मात्र को हुन्छन् भने तपाईँको आमा बुवा या त तपाईँले पुज्दै गरेको गड है। त्यो बाहेक अरू दोस्रो भनेको कि तपाईँबाट केही कुराहरू प्राप्त गर्नको लागि तपाईँलाई ढुकिबसेको हुन्छ, कि त आफ्नो लक्ष्य प्राप्तिको लागि एउटा सिँढीको रूपमा तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भिडियो मार्फत के उत्साह दिन चाहन्छु भने तपाईँको गन्तव्यमा, तपाईँ लक्ष्यमा पुग्दै गर्दाखेरि कसैलाई तपाईँको एक पाइला चाल्दै गर्दाखेरि असर पर्छ या त चोट पुगेको छ भने विचार गर्नुहोस् है, त्यो चोटले तपाईँको दुईटा सिँढी भत्किन सक्छ है। तपाईँको दुईटा सिँढी भत्क्यो भने कति तपाईँलाई त्यो माथि पुग्नको लागि कति गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियो मार्फत विचार गर्नुहोस् है भन्न मात्र चाहन्छु। विचार गर्नुहोस् है, तपाईँ र मलाई त त्यो कुराले चोट पुग्छ भने तपाईँ र मेरो अगाडि रहेको व्यक्तिहरूलाई पनि चोट पुग्न सक्छ। अनि त्यो कारणले गर्दाखेरि कहिले पनि हाम्रो विचार चाहिँ कहिले पनि अरूलाई चोट पुर्याउने या अरूलाई दुःख दिने, अरूलाई कुल्चिएर हैन आफूमाथि बढ्ने बानी चाहिँ गर्नु हुँदैन। एउटा कुरा चाहिँ जहिले पनि तपाईँले याद गर्नुहोस्, मैले लाइफमा हजारौँ साथी बनाएँ हैन, तर अहिले मसँग एकदमै बेस्ट फ्रेन्ड अहिले म जन्मेदेखि मेरो अहिले मेरो ग्रेजुएट सक्दै गर्दाखेरि पनि हैन हजारौँ साथी छन्, हजारौँ साथीहरू छन्, थिए हैन, थिए कुनै समय थिए, तर त्यो साथीहरू कस्तो अवस्थामा छन्, के छन्, केही पनि थाहा छैन। तर तपाईँसँग हुने साथीले चाहिँ तपाईँलाई अगाडि बढ्नको लागि पनि मद्दत गर्नेछ। जो सटिन छ नि त्यो तपाईँको सच्चा साथी हुन्, अनि तिनीहरूले चाहिँ तपाईँलाई उत्साह दिन्छन् भन्ने चाहिँ मान्नुपर्छ। अनि त्यही भन्न चाहन्छु आजको छोटो भिडियोबाट चाहिँ मलाई के भन्न मन थियो भने तपाईँ र म हिँड्दै गरेको गन्तव्यमा, चल्दै गरेको गन्तव्यमा, हाम्रो लक्ष्य प्राप्तिको लागि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका व्यक्तिहरूलाई चाहिँ चोट नपुर्याउँ। यदि पुग्छ जस्तो हामीलाई लाग्छ भने हामीले जहिले पनि माफी माग्ने, एउटा त्यो कुराहरूको रियलाइज गर्ने हैन, अनुभव गर्ने त्यो बानी चाहिँ बसाल्नु पर्दछ, ताकि हामी लक्ष्यमा पुग्दै गर्दाखेरि जब हामी त्यो ठाउँ माथिबाट हाम्रो के अरे सफलताको चुचुरोबाट तल हेर्दै गर्दाखेरि मानिसहरू हाम्रो कारणले रुँदै गरेको छ भने कति नराम्रो लाग्छ होला है। हृदयमा पनि एउटा म बोल्दै गर्दाखेरि मेरो पनि त्यो काँडाहरू उम्रिरहेका छन् क्या। जब माथि पुगेर तल हेर्दाखेरि ला म यो सफलताको चुचुरोमा आउँदै गर्दाखेरि त मैले यति धेरै मान्छेलाई रुवाएको रहेछु नि भन्ने चाहिँ आभास नहोस्, तर ती व्यक्तिहरूले चाहिँ टक्क तपाईँ सफलताको चुचुरोमा पुग्दै गर्दाखेरि चाहिँ वाउ, मैले पनि यो व्यक्तिलाई सहयोग गर्न पाएँ भनेर आनन्द मनाउने व्यक्तिहरू देख्न सकौँ। त्यो देख्नको लागि चाहिँ हाम्रो तर्फबाट पनि एकदमै राम्रो एफोर्ट चाहिँ चाहिन्छ। हामीले गर्ने व्यवहारदेखि लिएर हामीले गर्ने सहयोगमा कहिले पनि स्वार्थ हुनु हुँदैन। स्वार्थरहित बाटोमा चाहिँ सधैँ हामी हिँडिराख्नुपर्छ। हुन्छ, thank you, जय मसीह।